टुरिस्ट गाइडहरूको क्यापासिटी इन्हान्स गर्ने भन्ने कुराहरू चाहिँ नै यो सम्मेलनमा छलफल हुनेछ भन्ने मैले अनुमान लिएको थिएँ र त्यही अनुसारको चाहिँ हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। अब मैले बुझ्नुपर्ने कुरा के हो भनेदेखि पर्यटकहरूको पहिलो चाहिँ व्याख्या र विश्लेषण, नेपालका चाहिँ सांस्कृतिक, धार्मिक र पर्यटकीय स्थलहरूको व्याख्या र विश्लेषण गरिदिने भनेको तपाईँ पर्यटक टुरिस्ट गाइडहरू हो। त्यसकारणले यसको चाहिँ अद्योपान्त जानकारी हुनुपर्छ भन्ने मैले विश्वास लिएको छु। अब जानकारी भन्नैका लागि चाहिँ भूगोल सँगसँगै मौसमको जानकारी लिनुपर्ने होला, फेरि हाइड्रोलोजीको जानकारी लिनुपर्ने होला राफ्टिङ गाइडहरूले। त्यसकारणले यो अहिले हामी जेनरल टुरिस्टको हिसाबले ठमेल घुमेको अथवा बसन्तपुर दरबार मार्ग के अरे स्क्वायर घुमेकोले मात्रै पुग्दैन जस्तो लाग्छ अबका दिनमा चाहिँ टुरिस्ट गाइडका चाहिँ क्षमताहरू अभिवृद्धि गर्नका लागि। र यो सबै ओभरअल कुराको निचोड कहाँ पुग्छ भन्दाखेरि for the safer stay in Nepal भन्ने चिजको मेसेज जानुपर्छ टुरिस्टलाई। त्यसको लागि हाम्रो कम्पोजिसन आकारहरू टुरिस्ट पुलिसको अहिले काठमाडौँ केन्द्रित केही 11वटा आउटरिच अफिसहरू छ र बाँकी भ्याली बाहिर कति 19वटा ठाउँमा छ भन्ने मैले जानकारी लिएको छु। त्यस कारणले गर्दाखेरि अब यहाँ नेपाल भित्रिने पर्यटकहरूको गभर्मेन्टले स्ट्रेटेजिक लक्ष्यहरू के लिएको छ, त्यसलाई ट्याक्टिकल हिसाबले कसरी चाहिँ परिपालना गराउने भन्ने चिज चाहिँ तपाईँ हामी प्राइभेट सेक्टर र पब्लिक सेक्टरको चाहिँ सहकार्यमा भर पर्छ। र यो सबै चिजको अन्तिम लक्ष्य भनेको उहाँहरूको पर्यटक विदेशबाट नेपाल भित्रिने पाहुनाहरूको नेपाल बसाइ सुरक्षित छ भन्ने चिजको मेसेज दिन सक्नुपर्छ। र यस मेसेज दिनका लागि पर्यटक प्रहरी मात्रै होइन, नेपाल प्रहरी र नेपाल प्रहरीका विभिन्न जिल्लामा रहेका युनिटहरू सक्षम छन्, उहाँहरूको चाहिँ सुरक्षाका लागि क्रियाशील रहन्छ भन्ने मेसेज पनि म एज अ नेपाल प्रहरी सङ्गठनको सदस्य र पर्यटक प्रहरी कार्यालयको प्रमुख भएको हिसाबले आजको यस सम्मेलनमा जानकारी दिन चाहन्छु। यस पछाडि यो सम्मेलनले तपाईहरुका अपेक्षाहरू जे छन्, यहाँ केही जस्तो हाम्रो संविधानको मूल मर्म के भयो भने हामीसँग प्रमुख अतिथिको रूपमा प्रदेश सरकारका माननीय पर्यटन मन्त्री उपस्थित हुनुहुन्छ, तर यहाँहरू सबैले जानकारीमा आएको हुनुपर्छ कि हाम्रो संविधानको मूल मर्म अथवा चाहिँ संविधानका साझा अधिकारको सूचीकै कन्स्टिट्युसनलाई कसरी कारवाही के अरे कार्यान्वयन गर्ने भन्नेमा समन्वय, सहकार्य र सहअस्तित्वको कुरा छ। त्यस कारणले अघिल्लो वक्ताले भन्दै गर्दाखेरि के भन्नुहुँदै थियो भनेदेखि पर्यटन ऐन 2035 सालको यता प्रदेश सरकारले पर्यटन ऐन बनायो, टुरिस्ट गाइडको लागि चाहिँ क्षमता अभिवृद्धि कसरी गर्ने कि नवीकरण कसरी गर्ने भन्ने चिजहरूमा यहाँहरूको चाहिँ छलफल हुनेछ अब यो सेसनभित्र।